टिभीमा त हाँसे हाँसेछ किन?
बाजा बाज्या दङ्ग पर्नुभयो, कस्तो बाज्या दङ्ग पर्नुभयो, मोबाइल बाज्या।
सरहरूले थोरै छोडिदिनु पर्छ। अब हाम्रो यहाँ बस्नु भएको अलिकति सर थोरै थोरै है, हजुरहरूलाई डिस्टर्ब गर्नुभयो, थोरै हामीले डिस्टर्ब गर्नुभयो, यहाँ हामी बस्नुपर्ने भयो है। अलि अगाडि आउनु सर, अलिक थोरै तल जाउँ न, के
यसो गरिदिन्छु हामी तल भनेको अगाडि जानुपर्ने अगाडि कहाँ जाने?
हजुर
यहाँ नछेकिदिनुहोस्। ओ भाइ उता बस्नु।
अलि अनु त्यो फोटो नखिच्ने, यता बसिदिनुहोस् न, यहाँ अलि अप्ठ्यारो भयो क्या।
यो क्लियर गर्नुहोस् है भाइ।
केही छैन यो कुराकानी यताउति केही छैन।
ए भाइ तल बस्नुहोस्, तल बस्नुहोस्।
सर बस्नुहुन्छ
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यूहरू, नवनियुक्त माननीय प्रदेश प्रमुखज्यूहरू,
पक्ष छोड्नुहोस् न, यहाँ हामीले इसारा दिनुपर्छ यार।
माननीय मन्त्रीज्यूहरू,
तपाईँहरू के यार,
नवनियुक्त माननीय मन्त्रीज्यूहरू,
माइन्ड नगरिदिनु होला, के हामी पनि मजबुर छौँ।
पूर्व प्रधानमन्त्रीज्यूहरू,
तपाईँ के यता बस्नुहोस्, ऊ यता साइडमा।
संविधान सभाका पूर्व अध्यक्षज्यू, पूर्व सभामुखज्यूहरू,
त्यही त अलिकति छैन के।
प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू,
एकजना उता फर्केर
संवैधानिक निकायका कार्यान्वयन पदाधिकारीज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाल स्थित विदेशी राजदूतावासका महामहिम राजदूतहरू, एक्सलेन्सी the Ambassador head of diplomatic mission, अवैतनिक महावाणिज्य दूतहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताज्यूहरू, निजामती जङ्गी एवं प्रहरी समेत सम्पूर्ण राष्ट्र सेवकज्यूहरू, सञ्चारकर्मीज्यूहरू, समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा आज नियुक्त गर्नुभएको छ।
सही कुरा नपुऱ्याइकन भाइ तपाईँ उता जानु, उता जानु। यो मलाई छेक्ने त तपाईँले उता जानु, photo खिच्नु उता जानु, अगाडि जानुहोस्, अगाडि जानु। जहाँ जहाँ लाग्छ त्यहीँ लाग्छ।
नवनियुक्त प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ।
यसले हान्छ जस्तो लाग्यो मलाई।
यहाँको कार्यकालको सफलताको कामना गर्छु।
त्यतैबाट हान्नुहोस् न, स्टिकहरू लाउनु पर्छ यो।
आज नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त माननीय केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ।
कहाँ उठाउनु?
यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको सामुदायिक
अहिले मान्छेले
जबरजस्ती।
उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म हार्दिक स्वागत गर्छु।
कति गाह्रो छ नेपालीको
अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको
ए छोड्नुहोस् न यार, हाम्रो काम भयो।
म्याडम छोडिदिनुहोस् छोडिदिनुहोस् भयो।
शपथ लिन नवनियुक्त प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई।
अब सेरिजबाट सार्न मिल्छ क्या अहिले त जमाना अर्कै आइसक्यो है,
मोबाइल फेरि त्यस्तो खतरा रहेछ फेरि।
सेरिजबाट सार्न मिल्छ नानीले।
सुरु है बाबु,
मजाले है।
तयार है, पालो पालो है, पालो पालो हेर्नु। तपाईँले गरेर म उता मेरो क्लाइन्टलाई हेर्नु पऱ्यो नि, उता जानुहोस् न हेर्नु।
म केपी शर्मा ओली।
लाइभ देखिया त?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूलाई लेखिएको पत्र। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय, शीतल निवास, काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम भ्याए बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु।
छैन, दुईजना गर्ने होइन,
श्री केपी शर्मा ओली प्रधानमन्त्री, अर्थ, आपूर्ति, उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, गृह, परराष्ट्र, पशुपक्षी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, युवा तथा खेलकुद, रक्षा, वन तथा भू संरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य।
भित्र भौतिक आएन। ईश्वर पौडेललाई के बनाउनु
श्री लालबाबु पण्डित, मन्त्री, जनसङ्ख्या तथा वातावरण।
लाल बाबुलाई
श्री थममाया थापा, मन्त्री, महिला बालबालिका तथा समाज कल्याण।
दुईजना केही गराउने
नियुक्ति पाउनुहुने माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष
त्यो त हुँदैन हेर भन्दा
मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री लालबाबु पण्डित र श्री थममाया थापालाई अनुरोध गर्छु।
हाम्रै होइन, हाम्रै फेरि कतै किन्न गइरहेको
रेडी भयो, रेडी।
जनार्दन शर्मा भनेको
जान्नुहोस् न सर, भने त मान्नुहोस् न यार।
अम्माया थापा लालबाबु तैँले मात्रै आएर त नि। हो, एनटिभी ठिक
म।
अनएक्सपेक्टेड मान्छे ल्याइदिनु
पत्रमा हस्ताक्षर गरिदिनु हुन गोपनीयता।
क्लोजिङ त गरिएको छैन नि, क्लोजिङ गरिएको छैन नि। यो सपथ ग्रहणको एउटा तान्नुपर्छ है, अनलाइन तानेर भए पनि त्यो हाल्नुपर्छ ल। ल मेन न्युज त्यसलाई बनाउनुपर्छ है।